सवाल बालबालिकाका, विचार वयस्कका। यो हो कार्यक्रम बाल विमर्श। कार्यक्रम बाल विमर्शको 34औं श्रृङ्खलामा म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामीसँग मानवाधिकारको क्षेत्रमा लामो समयदेखि, हिजो पञ्चायती कालदेखि नै मानवाधिकारको अभियानमा आफूलाई समर्पित गराउनुभएका एकजना योद्धा, एकजना मानवाधिकार अभियन्ता। उहाँले लामो समय आफूलाई नेपालको पुरानो संस्था मानवाधिकार सङ्गठनसँग क्रियाशील गराउनुभयो। त्यसपछि उहाँले मानवाधिकार प्रतिष्ठान नामक संस्था खोलेर हालसम्म पनि उहाँ त्यस संस्थाको अध्यक्षमा रहनुभएको छ। र सँगसँगै उहाँको अर्को एउटा पाटो छ जो सबैले चाहिँ जानेका, चिनेका र बिर्सन नसक्ने, त्यो हो निर्वाचन पर्यवेक्षण। नेपालमा बहुदलको प्राप्ति सँगसँगै, बहुदलको अभियान सँगसँगै यो निर्वाचनको पर्यवेक्षण गर्ने काम सुरु भयो। निर्वाचनको पर्यवेक्षणमा धेरै संलग्न भए होलान्, तर नियोग एउटा यस्तो संस्था हो, त्यो अगुवा संस्था हो र नियोगमा लामो समयदेखि क्रियाशील रहनुभएको छ। उहाँ व्यक्तित्व हुनुहुन्छ श्री भवानी खरेलजी। म यहाँहरूलाई उहाँसँग आज साक्षात्कार गराउनेछु। किन उहाँलाई बोलाइयो भन्दा अलिकति मैले चर्चा गर्नै पर्ने हुन्छ। नेपालमा फेरि एकपटक उपनिर्वाचनको सन्दर्भ आएको छ। निर्वाचनमा बालबालिकाको प्रयोगलाई निषेध गर्ने, निरुत्साहित गर्ने काममा पनि नियोगले हिजोदेखि महत्त्वपूर्ण योगदान गरेको हो। त्यसैले गर्दा आज यो निर्वाचनको पूर्व सन्ध्यामा नियोगका कोषाध्यक्ष श्री भवानी प्रसाद खरेललाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यहाँलाई कार्यक्रम बाल विमर्शमा हार्दिक स्वागत गर्न चाहन्छु।
हवस्, धेरै धन्यवाद।
भवानीजी, लामो समयदेखि यहाँ यो मानवाधिकारको अभियानमा संलग्न हुनुहुन्छ। मानवाधिकार सँगसँगै अन्योन्याश्रित रूपमा रहेको बाल अधिकारको सवाल पनि एउटा अत्यन्त महत्त्वपूर्ण सवाल हो। हामी बाल विमर्शमा यहाँसँग आज बालबालिकाहरूको सवालहरू, निर्वाचनमा बालबालिकालाई कसरी संरक्षण गर्ने निर्वाचन जस्ता माहौलहरूमा भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ।
हजुर।
यहाँले हिजो बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानसँग पनि सहकार्य गर्दै बालबालिकालाई निर्वाचनमा प्रयोग गरिनु बाल संरक्षणको खिलाफ हुन्छ भन्ने अभियानमा साथ दिनुभएको।
हजुर।
त्यसैले गर्दा यो पटक उपनिर्वाचनमा पनि यस्ता अभियानहरू यहाँहरूले कसरी अगाडि लाँदै हुनुहुन्छ, उपनिर्वाचनमा यहाँहरूको पर्यवेक्षणको एउटा कुन कस्तो खालको तयारी भइरहेको छ, अलिकति यतैबाट कुरा सुरु गरौँ न भवानी चाहिँ।
सर्वप्रथम त यो महत्त्वपूर्ण बाल विमर्श कार्यक्रममा म राष्ट्रिय मानवाधिकार प्रतिष्ठानको अध्यक्ष र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगको कोषाध्यक्षको हैसियतले यहाँले केही कुराहरू राख्ने अवसर दिनुभयो, जसको लागि म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिले हामीले हेर्दै आएको कुराहरू के हो भने पञ्चायतकालदेखि अहिलेसम्म हामी आयौँ भने सबैभन्दा बढी मानवाधिकारको उल्लङ्घन चाहिँ नि बालबालिकाको, महिलाको र चाहिँ नि दलित र पछाडि पारिएका वर्गको मानवाधिकार चाहिँ नि व्यापक रूपमा उल्लङ्घन भएको पाइयो।
यिनीहरू सीमान्तकृत जस्तै भए।
र अझ बालबालिकाहरूलाई त तपाईँको अहिले त धेरै सुधार भएको छ। विगतलाई हामीले फर्केर हेर्ने हो भने चाहे त्यो होटलको चाहिँ नि त्यो जुठा भाँडाहरू माझ्ने ठाउँदेखि विभिन्न किसिमका घरेलु काम लगाउनेदेखि सारा काममा चाहिँ नि बालबालिकाहरूलाई खुलेआम चाहिँ नि प्रयोग गरिन्थ्यो। त्यो क्रमशः लोकतन्त्रको चाहिँ नि प्रजातन्त्रको यो क्रमशः विकास सुदृढीकरण हुँदै जाँदाखेरि त्यो केही करेक्सन भएको छ, जसमा नेपालको विशेष गरेर चाहिँ बालबालिकाको क्षेत्रमा काम गर्ने यहाँहरू जस्ता सिएन जस्ता संस्थाहरू, सिबिनहरू र अन्य मानवाधिकार संस्थाहरूको निरन्तरको खबरदारीले पनि काम चाहिँ गरेको छ। तर पनि अहिले आएर हामीले चाहिँ नि सन्तोष लिन सक्ने ठाउँ चाहिँ छैन। जहाँसम्म निर्वाचनमा बालबालिकाको प्रयोगको कुरा गरियो, मैले चाहिँ 2046 सालको परिवर्तन पछाडि 2048 सालमा भएको पहिलो आम निर्वाचनदेखि हालसम्मका सबै निर्वाचनहरूको त्यो बेलामा चाहिँ नि तत्कालीन राजाले घोषणा गरेको चुनाव बाहेकका हामीले सबै निर्वाचनहरूको पर्यवेक्षण गरेका छौँ, जसमा चाहिँ नि चाइल्ड नेपाल चाहिँ हामी नियोग हामी सँगै छौँ। र दोस्रो चाहिँ नि तपाईँको यो बालबालिका शान्ति क्षेत्र नेपाल र नियोगको सहकार्यमा त विगतको चाहिँ सम्पन्न चाहिँ संविधान सभा निर्वाचनदेखि स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि हामीले सँगै सहकार्यको ठुलो अवसर मिल्यो। यसबाट हामीले मुलुकभरि एउटा सन्देश चाहिँ यो चाहिँ तपाईँहरूबाट आएका सुझावलाई हामीले चाहिँ नियोगले मुलुकभरि पुर्याउन सक्यौँ कि कुनै पनि हालतमा निर्वाचनमा या कुनै पनि गतिविधिहरूमा बालबालिकालाई प्रयोग गर्न पाइन्न,
राजनैतिक गतिविधिहरूमा झन्डाको मुनि राखेर प्रयोग गर्न
भनेर हामीले यहाँहरूले हामीलाई जे चाहिँ एउटा नियोग टिमलाई चाहिँ एउटा दर्शन दिनुभएको थियो त्यो कुरालाई हामीले मुलुकभरि पुर्यायौँ। र विगतमा चाहिँ नेताहरूले चाहिँ तपाईँको आफ्नो पार्टीका चाहिँ टी सर्टहरू लगाएर बच्चाहरूलाई हिँडाइदिने, झन्डा बोक्न लगाउने, त्यो तपाईँको स्टिकरहरू चाहिँ टाँस्ने, आफ्नो चाहिँ चुनावी सभाहरूदेखि लिएर र्यालीहरूमा चाहिँ विद्यार्थीहरूलाई प्रयोग गर्ने, भिन्न भिन्न प्रकारका होइन त्यो गर्ने, अथवा बच्चाहरू स्कुलबाट चाहिँ छुट्टी भयो भनेदेखि गेटमा गएर त्यो घर जाने बच्चाहरूलाई आफ्नो पार्टीको पर्चाहरू चाहिँ आमा बुवालाई दिनु त्यो पनि त मिसयुज हो होइन। धेरै प्रकारका चाहिँ नि ती कुराहरू चाहिँ नि भएका हुन् र त्यस्तो किसिमका गतिविधिहरूलाई रोक्नको लागि बालबालिका शान्ति क्षेत्र, त्यसमाथि पनि विशेष गरेर नियोगको चाहिँ त एउटा आजीवन पनि र त्यो बेलामा यहाँ स्वयं पनि केन्द्रीय समितिमा रहेको अवस्था र बालबालिका शान्ति क्षेत्रको अध्यक्ष पनि भएको, अध्यक्षता पनि गरिराखेको कारणले हामीलाई एकैचोटि मुलुकभरि जान सजिलो भयो र हामीले त्यो बेला प्राप्त गरेको अनुभव र त्यसलाई हामीले यो चोटि पनि लागू गरेका छौँ। र नियोगले अहिले चाहिँ नि के अरे प्रतिनिधि सभाको एक ठाउँ, प्रदेश सभाको 2-3 वटा र वडाध्यक्षहरू, मेयरको, उपमेयरको जहाँ चुनाव हुँदैछ, करिब 36-37 वटा जिल्लामा चाहिँ चुनाव हुँदैछ, नियोगले स्पष्ट भनेको छ कि बालबालिकाको प्रयोग भएको पाइएमा त्यसलाई रोक्ने कोसिस गरौँ, तत्काल रिपोर्टिङ गरौँ। र हामीले 2 दिन अगाडि मात्रै निर्वाचन आयोगका प्रमुख आयुक्त, नवनियुक्त प्रमुख आयुक्त र आयुक्तसँग पनि मिटिङ गऱ्यौँ हाम्रो नियोगको तर्फबाट। त्यहाँ पनि मुलुकभरि कहीँ पनि बालबालिकाहरूलाई यो राजनीतिक गतिविधि र यो चाहिँ चुनावी उसमा चाहिँ प्रयोग नगर्नका लागि भन्दाखेरि उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो हामी मुलुकभरि चाहिँ हामी चाहिँ यो चाहिँ निर्देशन जारी गर्छौँ भनेको छ। हामीलाई लाग्छ काहीँ न काहीँ हामीले खुसी व्यक्त गर्ने एउटा बाटोहरू चाहिँ त्यो चाहिँ यही बालबालिका शान्ति क्षेत्र र यहाँहरूको चाहिँ नियोगमा संलग्नता आबद्धताका कारणले एउटा त्यो चाहिँ सम्भव भयो जस्तो मलाई लाग्छ।
भवानीजी, यहाँले भन्नुभयो कि हामीले निर्वाचन आयुक्तसँग, प्रमुख आयुक्तसँग पनि भेटघाट गऱ्यौँ र उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभयो। त्यसो हो भने के निर्वाचन आचार संहितामा बालबालिकालाई प्रयोग नगरिने कुरो विगतमा जस्तै यसपटक पनि निर्वाचन आयोगले जारी गर्ने आचार संहितामा परेको छ?
मेरो विचारमा के छ भने निर्वाचन आयोगले मात्र होइन, पर्यवेक्षण गर्ने संस्था र स्वयं मानवाधिकार तथा सामाजिक न्यायको क्षेत्रमा काम गर्ने चाहिँ संस्थाहरूले पनि यो कुरामा जागरुक छन्। तर पनि हाम्रा स्वार्थी नेताहरूले त्यो गर्दैनन् भन्न सकिन्न, किनभने उनीहरू यतिसम्म देखियो कि तपाईँको गत वर्षको चाहिँ चुनावमा तपाईँले चाहिँ त्यो मधेसतिर हिँड्ने टाँगाहरू, गोरुहरू, राँगाहरू, त्यति मात्र भएन, त्यो टोलमा चाहिँ अलिकति प्रसिद्धि कमाएका चाहिँ त्यो जनावरहरू, कुकुरहरूको शरीरमा समेत आफ्ना चाहिँ चुनाव चिन्हहरू राखेर छोडेको पनि देखियो। त्यसै कारण यी त भए विकृतिहरू। तर मलाई के विश्वास छ भनेर भने यो 21औँ शताब्दीको यत्रो यो तपाईँको चाहिँ नि अहिलेको यो टेक्नोलोजीमा छिसिक्क चाहिँ मिडियाले थाहा पायो भने सामाजिक सञ्जालमा भाइरल हुन्छ, त्यसले हामीलाई नोक्सान हुन्छ भन्ने कुरा उम्मेदवारले र पार्टीले बुझ्नुपर्छ। र बालबालिकालाई प्रयोग गर्ने होइन, बालबालिकालाई त माया गर्ने, संरक्षण गर्ने, आचार संहिताहरू सिकाउने, आफ्नो एकदमै असल चरित्रहरू सिकाउने त्यो पो उनीहरूको काम हो। तर प्रयोग गर्न, निर्वाचनमा प्रयोग गर्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु, प्रयोग गर्छन् जस्तो मलाई लाग्दैन। गरे भने त्यो चाहिँ नि गलत हुन्छ।
र अर्को एउटा प्रसङ्ग म सुखद प्रसङ्ग यहाँ जोड्न चाहन्छु। मलाई सम्झना छ कि 2014 यो बाल अधिकार महासन्धिको 25औँ वर्ष थियो, जुन रजत वर्ष थियो। रजत वर्षको सन्दर्भमा बाल अधिकारलाई एउटा राष्ट्रिय रूपमा उजागर गर्ने काममा मानवाधिकार महाभेलाको संयोजनको जिम्मै चाहिँ बाल अधिकारलाई बाल अधिकार उजागर गर्ने गरिकन यहाँहरूले जुन गर्नुभयो त्यसमा यहाँको महत्त्वपूर्ण योगदान रह्यो। हामी त्यो सुखद सम्झना गरिरहेका छौँ। र अब अहिले यो वर्ष फेरि बाल अधिकारको 30औँ वर्ष हो।
हजुर हो।
CRC 30 भनेर संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार समितिले मनाउन लागिरहेको छ।
हजुर।
यही सन्दर्भमा म यहाँ मार्फत यो 16 तारिक बाल अधिकार समितिको डिसेम्बर 16 मानवाधिकार महाभेलासँग जोडेर संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार समितिको सदस्य नेपाल आउँदै हुनुहुन्छ। हामीले उच्च पदस्थ प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतलाई भेटघाटको कार्यक्रम मिलाउँदैछौँ।
हजुर।
र यो महिला बालबालिका मन्त्रीसँग पनि भेटघाट गराउँछौँ र एउटा समारोह नै गर्छौँ।
हजुर।
म मानवाधिकारका सम्पूर्ण व्यक्तित्वहरूलाई त्यहाँ आमन्त्रण गर्न चाहन्छु।
हजुर।
यो चाहिँ मौका छोपिहालेँ मैले।
हजुर हजुर।
र मैले यो जोड्न खोजेको सन्दर्भ के भने यो 2030मा मानवाधिकार अभियान चाहिँ फेरि एकपटक बाल अधिकारमय हुनुपर्दछ।
हजुर। हजुर। हजुर।
यहाँ त मानवाधिकार प्रतिष्ठानको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अब यो निर्वाचनमा मात्र नभइकन यो सिङ्गो वर्षभरि नै यो बाल अधिकारलाई मेन स्ट्रिमिङ गर्ने काममा यहाँको रोल कस्तो होला?
यहाँ मेरो रोल भन्दा पनि तपाईँ हाम्रो रोलको कुरा गर्न चाहन्छु म। जस्तो मानवाधिकार नेपालमा के थियो भने मानवाधिकार दिवस चाहिँ नि आफ्नो ढङ्गले चाहिँ नि विभिन्न संस्थाले आफ्नै आफ्नै ढङ्गले मनाउँथे। तर यसलाई हामीले जब संविधान सभा चाहिँ नि निर्वाचन बिथोलियो अथवा विभिन्न किसिमको यो चाहिँ नि के अरे बखडाहरू सुरु भइसकेपछि महाभेला, मानवाधिकार महाभेलाको नामबाट सारा चाहिँ नि मानवाधिकार सामाजिक सङ्घ संस्थादेखि लिएर गभर्मेन्टका निकायहरू मानवाधिकार आयोगसहित मिलेर हामीले चाहिँ नि सामूहिक मनाउँ भनेर यसको स्थापना भयो।
आयोगसहित
भइसकेपछि 2011 को नेतृत्व स्वयं राष्ट्रिय मानवाधिकार प्रतिष्ठान र मिरेस नेपालले लियो। र पहिलेबाट नै एउटा कुरा के थियो, के भइराखेको थियो भने हामीले चाहिँ भिन्न भिन्न क्षेत्रलाई जसले चाहिँ हेरिराखेको छ त्यो मध्येको सबभन्दा संवेदनशील क्षेत्र भनेको चाहिँ बालबालिका हो। किनकि बालबालिकालाई हामीले चाहिँ जस्तो बनायौँ भोलिको नेपाल त्यस्तै हुने हो। त्यो हिसाबले हेर्दाखेरि सन् 2014 को मानवाधिकार महाभेलाको जिम्मेवारी नै चाइल्ड नेपाललाई, जसले बालबालिकाको क्षेत्रमा एकदमै ठुलो काम गरिराखेको थियो, त्यसको स्वयं चेयर भएर चाहिँ मुलुकभरिको मानवाधिकार आयोगसहित भएको र विभिन्न आइएनजिओहरूसहित इन्भल्भ भएको हाम्रा चाहिँ नि हजारौँ मुलुकभरिका संस्थाहरूको त्यो महाभेलाले नेतृत्व गर्छ। त्यसको शुभ अवसर स्वयं यहाँले प्राप्त गर्नुभयो। र हामीले त मलाई के लाग्छ भने तपाईँको कार्यकालमा अथवा तपाईँले लिड गरेको बेलामा महाभेलाको सबभन्दा बढी गतिविधिहरू पनि भए र तिनीहरू सबभन्दा बढी टार्गेट चाहिँ बालबालिकामा थियो, बालबालिकामा थियो।
बालबालिकासँग
यसको मतलब फेरि दलित, महिला, जात जाति, भाषा भाषी छुटे भन्ने थिएन, जे थिए तर त्यसमा बालबालिका जोडिएको थियो, थप गरिएको थियो।
थप गरिएको थियो बालबालिका।
यसले गर्दाखेरि के भइदियो त भन्दाखेरि मुलुकभरि एक खालको चाहिँ नि सन्देश चाहिँ गयो। र अहिले हामीले सरसर्ती हेर्ने हो भने बालबालिकाको अधिकारहरू सबै पाए भन्यो भनेदेखि त हामीलाई मूर्ख भन्छन्, तर हामीले सन्तोष गर्न लायक चाहिँ हामीले बनाएका छौँ। त त्यसमा हामीले गर्न धेरै बाँकी छ। जहाँसम्म अब तपाईँको यो चाहिँ 2030 सम्मको कुराहरू छ, जे जति अन्तर्राष्ट्रिय चाहिँ बाल अधिकार सम्बन्धी सन्धि अभिसन्धि जे जे छन् होइन, त्यस पछाडिका चाहिँ रिलेटेड अन्य सन्धिहरू छन् होइन, होइन हो।
अरू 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 चाहिँ त्यससँग जोडिएका दस्तावेजहरू छन्,
यसको चाहिँ नि अब मुख्य लिड त यहाँहरूले गर्नुभएको छ र त्यसमा हामी राष्ट्रिय मानवाधिकार प्रतिष्ठान लगायतका थुप्रै संस्थाहरू तपाईँहरूको साथमा हामी जोडिएर हामी साथमा छौँ।
जोडिएका साथमै छौँ।
त्यसले गर्दा सिङ्गो नेपाल हामी एक भयौँ भने असम्भव छैन। र यसचोटिको मानवाधिकार महाभेलाको नेतृत्व जुन गैर सरकारी संस्था महासङ्घ नेपालले जिम्मा लिएको छ र त्यो गौरवको विषय छ, त्यहाँ हजारौँ संस्थाहरू हामी इन्भल्भ छौँ होइन।
यो बडो गौरवको कुरा हो। यो
यसले गर्दाखेरि यसचोटिको महाभेलाको अरू एजेन्डाका साथसाथै मलाई लाग्छ बालबालिकाको एजेन्डा भनेको मुख्य प्राथमिकताभित्र नै पर्छ र पर्नुपर्छ। त्यसले गर्दाखेरि हामी हाम्रो लक्ष्यमा पुग्न चाहिँ नि हामी सक्छौँ। यसको लागि हामी चुप लागेर बस्नु चाहिँ हुँदैन। निरन्तर हाम्रो सहकार्य, त्यो पनि असल प्रयत्न, इमान्दारी प्रयत्न हुन जरुरी छ र इन्टरनेसनल कम्युनिटीसँग पनि हामीले सहकार्य गर्न जरुरी छ, जसमा मेरो संस्था, म र हामी चाहिँ सँगै छौँ, लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न सक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
होइन, मलाई एकदमै सम्झना छ कि जुन बेलामा नेपालको संविधान 2072 ले बाल अधिकार लगायतका धेरै अधिकारहरूलाई मौलिक हकका रूपमा व्यवस्था गर्यो, त्यसमा तपाईँ हाम्रो पनि योगदान रह्यो।
हजुर, हो, हजुर,
काम राजनीतिक क्षेत्रबाट भयो, तथापि त्यसलाई एउटा निश्चित बिन्दु दिने, निश्चित बाटो दिने, सहयोग गर्ने, सहकार्य गर्ने काम तपाईँ हामीले पनि गऱ्यौँ र संसारका अगाडि हामी शिर ठाडो गर्न पाएका छौँ कि नेपालको बालबालिकाका अधिकार मौलिक अधिकारका रूपमा व्यवस्था भयो र त्यस्तै अरू अधिकार पनि व्यवस्था भए।
हजुर हो हो भयो हो
त सँगसँगै त्यति बेला तपाईँ हामीले भनेका थियौँ कि यो राष्ट्रिय मानवाधिकार आयोगलाई मूल आयोग बनाएर अरू आयोगहरूलाई त्यसको सदस्यताको रूपमा एउटा छाता आयोगको परिकल्पना गरेका थियौँ। त्यो त गर्न सकेन हाम्रो संविधानले।
सकेन सकेन हो
धेरैवटा आयोगहरू बने, तर बालबालिका जो 42% नागरिकहरू यहाँ बालबालिकाका रूपमा छन् उनको अधिकारको अनुगमन गर्ने व्यवस्था भएन।
बने छन् भएन।
त्यसको त्यो बारेमा अब हामीले के गर्न सक्छौँ होला?
46 सालको परिवर्तन पछाडि नेपालमा मानवाधिकार आयोग चाहिन्छ भनियो, जसमा तपाईँ हामीहरूले चाहिँ नि त्यत्रो आन्दोलन गरेर रोल्पासम्म तपाईँ आन्दोलन पुग्यो, गोर्खासम्म यसको अनसन पनि भयो, झ्याली झ्याम्टा बजाएर काला लुगा लगाएर काठमाडौँमा घुमियो, बल्ल बल्ल ऐन बन्यो।
भनियो भयो, बजार सिंहदरबार अगाडि घुमियो।
3 वर्षसम्म फेरि आयोग बनेन, त्यस पछाडि बन्यो। तर राष्ट्रिय मानवाधिकार आयोगको तपाईँले सुरुका दिनदेखि हेर्नुभयो भने आजको मितिसम्म आउँदाखेरि पनि विवादरहित हुन सकेन।
हो,
अरूको कारणले होइन, स्वयं त्यहाँभित्र बस्ने सदस्यहरू, पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छेहरूलाई पनि चल्न गाह्रो भयो।
उहाँहरूलाई पनि अप्ठ्यारो
त्यसले गर्दाखेरि मानवाधिकार आयोगबाट हामीले जति आशा गऱ्यौँ त्यति हुन सकेन। त्यस कारण सबैभन्दा पहिले अब अहिले तपाईँले दर्जनौँ अरू आयोग बन्ने भनेका छन्।
भनेका छन्।
मलाई के लाग्छ भनेर भन्दाखेरि मैले यसको विरोध गरेको चाहिँ होइन, तर यसले झन् तपाईँको चाहिँ नि झमेला निकाल्छ जस्तो मलाई लाग्छ।
अन्यल पो सिर्जना हुन्छ कि
बरु एउटै एउटा राष्ट्रिय मानवाधिकार आयोग बनाएर त्यसमा चाहिँ तपाईँको दलित, मुस्लिम, बालबालिकादेखि विभिन्न को त्यहाँ डेस्क हेर्ने माननीय राखेर एउटा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा गएर त्यसलाई स्ट्रङ बनाउनु पर्थ्यो।
मधेसी सबैको छुट्टा छुट्टै त्यो कमिसनरहरू
अहिले मेरो आफ्नो अनुभव के छ भनेर भने कुनै महिला अप्ठ्यारामा पर्नुभयो, ती महिला मानवाधिकार आयोगमा गयो भने कसैले के भन्दा रहेछन् भने तपाईँहरूको पहिले त महिला आयोग जानुहोस् भन्दो रहेछ, महिला आयोगले हामीलाई कसैले टेर्दै टेर्दैन मानवाधिकार आयोगै जाऊ भन्दो रहेछ है।
फेरि महिला आयोग पूर्ण पनि भएको छैन नि,
अनि त्यस पछाडि भएन भने बरु नेपाल बारमा जाऊ न भन्दो रहेछ। त्यति गर्दा भएन भने अलिकति चाहिँ नि कडाइका साथ साथ दिने रेणुराज भण्डारी छन्, त्यहाँ जाऊ न, उनले पो बरु केही गर्न सक्छ। त्यसो हो भन्दा रहेछन् होइन।
ओरेकमा जाऊ न
यो सबै समाप्त हुनुपर्छ। त्यसो कारण आयोग बनाउने हो भने अधिकार सम्पन्न काम गर्ने गरी बनाउनु पर्यो होइन। यो त तलब खुवाउने यो जागिरेको रूपमा होइन। दोस्रो एउटा कुरा के भयो भने आयोगहरूले जस्तो मानवाधिकार आयोगले काम त धेरै गरेको हो, त्यहाँ के अरे चाहिँ कर्मचारीहरू पनि निष्ठाका साथ लागेकै हुन्, तर मानवाधिकार आयोगले गरेका सिफारिसहरू त सरकारले टेर पुच्छर लाएन भने अरू आयोगहरूको दशा के होला?
गति के होला?
त्यसकारण सबैभन्दा ठुलो समस्या भनेको कार्यान्वयनमा देखियो
सँगसँगै अर्को देखिने समस्या के होला भने क्षेत्राधिकारको भोलि त्यो मिचाइ पनि होला कि भोलि।
जुङ्गाको लडाइँ, त्यो त छ। बिल्कुल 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 बिल्कुल।
जस्तो उदाहरणको लागि एकजना मधेसको मुस्लिम महिला हुनुहुन्छ भने उहाँको लागि कुन कुन आयोगमा जाने?
कहाँ कहाँ जाने, बिल्कुल।
मधेसी आयोगमा जाने कि मुस्लिम आयोगमा जाने कि महिला आयोगमा जाने कि राष्ट्रिय मानवाधिकार आयोगमा जाने?
अब अहिले मैले देखेको चाहिँ नि यी आयोगहरूको बारेलाई चाहिँ हामीले के भने यो मलाई लाग्छ एक दिन समयले यो सबैलाई एकै ठाउँ ल्याउँछ, देशले धान्न पनि सक्दैन। तर मैले जानेको चाहिँ के हो भने बालबालिकाको बारेमा चाहिँ नियमित अनुगमन गर्ने अहिले जे जति निकायहरू छन् त्योभन्दा कडाइ हुनुपर्छ। किनभने दिनदिनै बच्चाहरू हराइराखेका छन्, तिनलाई कहाँ पुर्याइँदो रहेछ, दिल्ली लगिँदो रहेछ, कहाँ पुर्याइँदो रहेछ, एउटा अपरेसन गर्ने उसले किडनी बेचिँदो रहेछ होइन, विभिन्न बालबच्चा हराइराखेका छन्।
किडनी बेचिँदो रहेछ, सर्कसमा पुर्याइँदो रहेछ।
त्यसो कारण हामीले बालबालिकाहरूको संरक्षणको बारेमा चाहिँ ज्यादाभन्दा ज्यादा अब राज्यले सोच्नु पर्यो, त्यसमा चाहिँ हामी लाग्नुपर्छ। यो धेरै खालका आयोगहरू केही वर्ष यिनीहरूको इच्छा पुरा हुन दिउँ। अन्त्यत मलाई के लाग्छ भने नेपालमा एउटै आयोग रहन्छ, त्यो भनेको मानवाधिकार आयोग हुन्छ कि जस्तो मलाई लाग्छ।
एउटा छुटाउनै नआउने सन्दर्भ के हो भने मानवाधिकार आयोग सम्बन्धी ऐन चाहिँ झुन्डिरहेको छ विधेयककै रूपमा, जुन विधेयक चाहिँ 3 वर्ष लगाएर बिगारिएको छ, क्रमशः त्यो कमजोर बनाउन प्रयत्न गरिएको छ।
हजुर हो छ। हजुर हजुर
नेपालको मानवाधिकार आयोग क स्तरमा क श्रेणीमा पर्दथ्यो भने त्यसलाई ए अथवा कमा पर्दथ्यो भने बी अथवा चाहिँ खमा झार्ने सम्भावना देखिएको छ।
झार्ने कोसिस भइरहेछ। हो
अब यतातिर के भन्नुहुन्छ, अब कसो गर्नुपर्छ होला?
मलाई लाग्छ केदारनाथ श्रीमान भएको बेला होला खमा झार्नुपर्छ भनेर लबी पनि गरे।
लबी नै गरियो,
त्यो बेलामा चाहिँ नि हामी नै हौँ चाहिँ मुड्की बजारेर यो हुँदैन भन्यौँ।
खबरदार भन्यौँ
तपाईँ हामीले 65वटा संस्थालाई सही गराएर चाहिँ मानवाधिकार आयोगलाई कमै हामीले गऱ्यौँ।
सही गराएर त्यहाँ
अहिले पनि मेरो भनाइ के छ भनेर भन्दाखेरि मानवाधिकार आयोग लगायतका आयोगहरू, जस्तो आयोग मात्रै नभनौँ न, सत्य निरूपण, बेपत्ता मान्छे खोज्ने आयोग अरू पनि बने नि, त्यो सत्तामा बस्नेले के हेर्दो रहेछ भनेर भने तिनले राम्रो बोले पनि नराम्रो सुन्ने, मलाई पो सिद्ध्याउन लाग्यो भन्ने हो कि।
लगायतका
त्यसो मलाई लाग्छ काहीँ न काहीँ तपाईँको सरकारमा बस्ने, राजनीतिक दलमा बस्ने मान्छेहरूको बिचमा पनि अब एउटा चेतना हुन जरुरी भयो। मानवाधिकार आयोगलाई हामीले चाहिँ नि ए लेभलबाट घट्न दिनु हुँदैन। यसको इन्टरनेसनल एउटा चाहिँ नि यसले गर्दा देशको एउटा देशलाई हेर्ने एउटा अन्तर्राष्ट्रिय दृष्टिकोणै फरक हुन्छ। त्यसले गर्दा हाम्रा हो आयोगभित्र तपाईँ हाम्रा र सरकारको र आयोगको बिचमा पनि केही कमी कमजोरी र केही तपाईँको सुझबुझमा कमी छ, त्यो आन्तरिक रूपमा मिलाउनु पर्यो। आयोगभित्रका केही मान्य सदस्यहरूले पनि आफूलाई चाहिँ देशको कार्यकारी प्रमुखभन्दा पनि माथि सम्झेर हिँडेकाले पनि तपाईँ केही केही प्रब्लम आयो। त्यसले गर्दाखेरि अहिले त तपाईँले गर्व गर्नुहोस् न, तपाईँले अनुप राज शर्मा जस्तो मान्छे तपाईँले प्रधान न्यायाधीश भएको मान्छे आयोगको अध्यक्ष पाउनु भएको छ, तर तपाईँले सही सदस्यहरू नखटाइदिनाले तपाईँले के भयो भने केही न केही प्रब्लम त आयो। तर पनि मानवाधिकार आयोगलाई हामीले एबाट गिर्न दिनु हुँदैन, सरकार त्यसमा संवेदनशील हुनुपर्छ। र म अलिकति चाहिँ नि म तपाईँलाई अहिलेको हिसाबलाई चाहिँ हामीले हेर्ने हो भने म यसैमा जोड्न चाहन्छु कि मुलुक अहिले तपाईँको एउटा सङ्घीयता कार्यान्वयनको पक्षमा छ, उपनिर्वाचन भइराखेको छ, जहाँ तपाईँ हामी सबै संलग्न भएको राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति जो 2048 सालदेखि कन्टिन्यू तपाईँको सबै निर्वाचनको पर्यवेक्षण गरिरहेछ, त्यसले 37 जिल्लामा अहिले पर्यवेक्षणको तयारी गरेको छ र यसमा पनि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गर्न मुलुकभरिका तपाईँ हाम्रा चाहिने जुन पर्यवेक्षकहरू छन्, जहाँ चाहिँ हाम्रो सिएन नेपालदेखि लिएर हामी सबै छौँ, त्यसलाई पनि हामी अपिल गर्छौँ कुनै किसिमको आचार संहिताको उल्लङ्घन नगरिकन हामीले हाम्रो हाम्रो काम गरौँ र बालबालिकालाई प्रयोग हुन नदिउँ, त्यसको लागि पनि हामी सचेत हौँ भन्ने कुराहरू पनि म चाहिँ नि आज यो मौकामा राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यो चाहिँ के भयो भने बेलाको कमाई भने जस्तो ठ्याक्कै अहिले निर्वाचनको मुखैमा यहाँलाई आमन्त्रण गर्न पायो बाल विमर्शले र यहाँका अमूल्य भावनाहरू, सुझावहरू व्यक्त गर्ने दिनुभएको छ।
हजुर हजुर हजुर
जुन भावनाहरू, जुन सुझावहरूले अवश्य पनि बाल अधिकार अभियानमा केही टेवा पुगेकै छ। म यहाँसँग यो अन्त्यको पनि अन्त्यमा केही त्यस्तो छुट्यो कि यो चाहिँ कुरो भन्न पाए हुन्थ्यो भन्ने केही छ?
धेरै धेरै धन्यवाद कृष्ण सर। एउटा मैले देखेको के हो भने मैले 30-32 वर्षदेखि मानवाधिकारको क्षेत्रमा टोटल्ली स्वयंसेवी संस्थाको एउटा व्यक्तिको रूपमा काम गरेँ। जुन मेरो संस्था छ राष्ट्रिय मानव प्रतिष्ठान, त्यो अहिलेसम्म कहीँबाट वैदेशिक सहयोग पनि लिँदैन, त्यो आन्तरिक स्रोतबाट चल्छ भनेपछि हामी सबै भोलिन्टियर छौँ। र गत वर्ष महाभेला जुन ह्युमन राइट्स नेसनल म्याग्नामेटले स्थापना गरेको पहिलो म्याग्नामिट अवार्ड तपाईँले चाहिँ नि छान्नुभयो, देशले विश्वास गर्यो, मलाई अनर गर्यो र त्यसले गर्दा मलाई चाहिँ नि थप एउटा चाहिँ नि गर्वका साथ काम गर्ने अवसर मिल्यो। त्यसको लागि पनि म यहाँलाई चाहिँ नि धन्यवाद दिन्छु र बाँकी जीवन म मानवाधिकारको क्षेत्रमा निष्ठाका साथ बिताउने र स्वयंसेवी रूपमा मानवाधिकार आन्दोलनमै बिताउने म चाहिँ नि प्रण गर्छु। र सबै कुनै किसिमको यो अन्तर्वार्ताको क्रममा गल्ती भएको भए, कसैको भावनामा चोट पुगेको भए म क्षमा चाहन्छु र यो टिम, प्राविधिक साथीहरू र यहाँ स्वयं चाहिँ नि सञ्चालक मित्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद, नमस्कार।
हजुर, हस् त, हस्, नमस्कार।
हस्, धेरै धन्यवाद।
नमस्कार।
हस्।
दर्शक महानुभावहरू, आज हामीले एउटा अलिकति फरक क्षेत्रका व्यक्तित्वलाई यहाँहरूको सामु प्रस्तुत गऱ्यौँ। अर्थात् समग्र मानवाधिकारको क्षेत्रमा आफ्नो जीवन समर्पण गर्नुभएका एकजना व्यक्तित्वलाई यहाँहरूको माझ प्रस्तुत गऱ्यौँ। मलाई आशा छ आगामी अङ्कमा बाल विमर्शको 35औं अङ्कमा यस्तै अर्का व्यक्तित्वका साथ यहाँहरूसँग फेरि भेट हुने नै छ, फेरि वार्तालाप हुने नै छ। आजलाई म बिदा चाहन्छु, स्वीकार्नुहोस्। हार्दिक नमस्कार।